नक्कली शरणार्थी प्रकरणमा छानबिनका लागि सहयोग गर्न तयार रहेको सत्तारूढ कंग्रेसको भनाई। राजनैतिक दबाव मुक्त भएर अनुसन्धान भइरहेको सरकारको प्रष्टीकरण। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख दिने कार्यविधि तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। भारत र पाकिस्तान बीचको वर्षौं लामो टकराव तत्काल समाधान नहुने संकेत, शक्ति राष्ट्र र भूराजनीतिको प्रभाव समेत थपिँदै। र ए डिभिजन लिग फुटबलमा आज नेपाल पुलिस क्लबद्वारा एपीएफ पराजित, थ्री स्टार र त्रिभुवन आर्मी बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाली कंग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न तयार रहेको बताएको छ। नक्कली शरणार्थी प्रकरण बाहिरिएपछि पहिलो पटक पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै कंग्रेसले यसबारे अनुसन्धान र छानबिनमा सहयोग गर्ने बताएको हो। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नक्कली शरणार्थी बनाएको विषयमा पार्टी गम्भीर रहेको बताउनुभयो।
यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ। अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन के भएको छ। अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्, यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्, यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनु पर्यो, यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो।
नक्कली शरणार्थी बनाएर रकम उठाउने कार्यमा संलग्न भएको आशंकामा प्रहरीले कंग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। त्यस्तै कंग्रेस नेत्री आर्जो देउबा र सांसद मन्जु खाँडको नाम समेत जोडिएको अडियो सार्वजनिक भएको छ। कंग्रेसले शरणार्थी प्रकरणको सन्दर्भमा कतिपय नेताको नाम उल्लेख गरेर मिडिया ट्रायल भएको टिप्पणी समेत गरेको छ। प्रवक्ता महतले नेताहरूको नाम जोडेर भइरहेको प्रचारप्रति पार्टी गम्भीर भएको बताउनुभयो।
आफैले साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो, यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो न त्यसको कुनै प्रमाणिकता छ। त्यो यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ पार्टीको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ।
यसैबीच सरकारले नक्कली शरणार्थी प्रकरणलाई राजनैतिक दबावमुक्त राखेर अनुसन्धान भइरहेको बताएको छ। संसदीय समितिमा आज बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रभावमा नपरी अनुसन्धान अघि बढेको बताउनुभयो।
कुनै राजनीतिक वा दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, त्यसको आधारमा काम गर्ने भनेर प्रहरी संयन्त्रलाई निर्देशन दिएको छ।
गृहमन्त्री श्रेष्ठले कसै विरुद्ध पूर्वाग्रह नराखी प्रहरीले अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। उहाँले भन्नुभयो,
सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस लिइने छैन र सरकार कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ, त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारवाही गर्न दृढ छ।
शरणार्थी प्रकरणमा प्रहरीले अहिलेसम्म 13 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
कैलालीको टिकापुर घटनामा संलग्न रहेको भन्दै जिल्ला अदालत कैलाली र उच्च अदालत दिपालबाट जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्चको यो आदेशसँगै चौधरीले जन्मकैद पाएका छन्। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीको हकमा जिल्ला र उच्च अदालतले तोकेको जन्मकैदको सजाय सदर गरेको हो। यसैबीच सोही मुद्दाका आरोपी सीताराम चौधरी र गंगाराम चौधरीले भने कसुरबाट सफाई पाएका छन्। सीताराम र गंगाराम जिल्ला र उच्च अदालतको आदेश अनुसार जन्मकैद भुक्तानका लागि जेलमै थिए। उनीहरूलाई आजै थुनामुक्त गर्न सर्वोच्चको आदेश छ। जिल्ला अदालतले ठहर गरे बमोजिम 3 वर्षको कैद भुक्तान गरिसकेका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैद तोकेकामा जिल्लाकै फैसला सदर भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो।
सरकारले अयोग्य लडाकुलाई 2 लाख दिने भनेर जारी गरेको कार्यविधि तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। माओवादी सशस्त्र विद्रोहका अयोग्य लडाकुलाई जनही 2 लाख रुपियाँ दिन मन्त्री परिषदले अघिल्लो महिना कार्यविधि बनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले ज्ञानेन्द्र अरण समेतको रिट निवेदनमा सुनवाई गर्दै सो कार्यविधि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालत स्रोतका अनुसार सरकारलाई न्यायाधीश रेग्मीको इजलासले कारण देखाउ आदेश पनि जारी गरेको छ। अदालतले जेठ 8 गते अन्तरिम आदेशका सम्बन्धमा सुनवाई गर्नका लागि रिट निवेदक र सरकारी पक्षलाई सुनवाईमा बोलाएको छ। अर्थतन्त्र सङ्कटमा परेका बेला मन्त्री परिषदले कार्यविधि बनाएर कार्यकर्तालाई सरकारी राज्यकोषबाट रकम दिन लागेको भन्दै त्यस विरुद्ध रिट दायर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16वटा मन्त्रालय आफैले सम्हालेका बेलामा मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलसँग परामर्श गर्नुभएको छ। सिंहदरबारमा बसेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री दाहालले आगामी शुक्रबार प्रस्तुत गरिने नीति तथा कार्यक्रमका लागि लिखित सुझाव माग गर्नुभएको हो। नीति तथा कार्यक्रमबारे सुझावका लागि प्रधानमन्त्रीले आजको बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा नेताहरूले कृषि तथा पर्यटनमा रोजगारी सिर्जना गर्ने नीति ल्याउन सुझाव दिएका थिए। विदेशका युवा तथा विद्यार्थीलाई स्वदेशमै रोक्न र जनशक्ति पलायन रोक्नका लागि आवश्यक कार्यक्रम ल्याउन पनि दलहरूले सुझाव दिएका छन्। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, राजमोका अध्यक्ष चित्रबहादुर केसी लगायतको उपस्थिति थियो। यसैबीच प्रधानमन्त्री दाहालले सभामुख देवराज घिमिरेसँग भेट गरी जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बारे जानकारी गराउनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारत पाकिस्तानको टकरावका कारण क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि प्रभावित पारिरहेको छ। तैपनि दुई देशबीच 75 वर्षदेखिको तिक्ततापूर्ण सम्बन्धमा तत्काल फेरबदल हुने सम्भावना देखिएको छैन। पछिल्लो पटक पाकिस्तानी विदेश मन्त्रीले गरेको भारत भ्रमणका क्रममा दुई देशबीच संवाद हुने अपेक्षा थियो, तर उच्च अधिकारीबीच नदेखिएको हार्दिकताका कारण दक्षिणी एसियाका दुई शक्ति राष्ट्रबीचको तनाव तत्काल साम्य नहुने संकेत गरेको छ। त्यसमाथि अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्र र भू राजनीतिको प्रभाव समेत यो क्षेत्रमा बढ्दै गएको विश्लेषण भएका छन्।
पाकिस्तानी उच्च अधिकारीले केही साता अघि गरेको भारत भ्रमणका क्रममा भारतीय पक्षसँग भेटवार्ता समेत नहुनुले दुई देशबीचको सम्बन्धमा रहँदै आएको चिसोपन झनै बढेको देखिएको छ। भारतको गोवामा भएको सांघाई कर्पोरेसन SCO को बैठकमा बहुपक्षीय बाहेक भारत र पाकिस्तानका उच्च अधिकारी एक अर्कासँग इन्गेज हुन नै नचाहेको विषयले निकै चर्चा पायो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी भारत पुगेपछि दुई देशबीच संवाद अघि बढ्न सक्ने अपेक्षा गरिएको थियो, तर गोवा भ्रमणले सार्थकता पाउन सकेन। दुई देशका उच्च अधिकारीका अभिव्यक्तिले उनीहरू बीचको टकरावलाई बढाएको टिप्पणी भइरहेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद र संवाद सँगै जान नसक्ने भन्दै लगातार पाकिस्तानमाथि कटाक्ष गर्ने गरेका छन्। भारत र पाकिस्तानका दुई मन्त्रीबीच गोवाको भेटमा नमस्कार बाहेक कुनै किसिमको संवाद हुन सकेन। सम्मेलनका क्रममा भारत र पाकिस्तानका विदेश मन्त्रीले एक अर्का विरुद्ध संचार माध्यममा कटाक्ष समेत गर्न भ्याए। भारतका विदेश मन्त्री एस जयशंकर।
As a foreign minister of an SCO member state, Mr. Bhutto Zardari was treated accordingly. As a promoter, justifier, and I'm sorry to say, spokesperson of a terrorism industry, his positions were called out and they were countered.
पाकिस्तानको विदेश मन्त्रीलाई अन्य सदस्य राष्ट्रका पाहुनालाई जसरी नै व्यवहार भएको छ। आतंकवाद उद्योगको प्रोत्साहनकर्ता पाकिस्तानको भनाइको आलोचना गरिएको छ।
Victims of terrorism do not sit together with perpetrators of terrorism to discuss it.
आतंकवादका पीडित आफ्ना अपराधी झैं सँगै बसेर वार्ता गर्नु यथार्थ समेत होइन।
Victims of terrorism defend themselves, counter acts of terrorism, they call it out, they delegitimize it, and that is exactly what is happening.
त्यसैले पीडितले त्यसबारे आवाज उठाउने, वैधतामा प्रश्न गर्ने र यथार्थ बाहिर ल्याउँछ। Bharat त्यही गरिरहेको छ।
पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी।
हम इस चीज़ को मज़ाहमत करते हैं और वक्त पे एक ऐसा जवाब देंगे कि उनको याद रख रहेगा, मगर इसका करना ही इनका पेटीनेस को दिखाता है। It's what is it? It is a show of their arrogance to the world कि to hell with international law, to hell with
हामी यसको जवाफ समयमा दिनेछौँ जुन उनीहरू याद गर्नेछन्। यसले भारतको अहम विश्वले देखेको छ। सुरक्षा परिषदको संकल्प र अन्तर्राष्ट्रिय कानूनको भारतले धज्जी उडाएको छ। अगस्त 4, 2019मा यदि भारत फर्कन चाहन्छ भने पाकिस्तान केही लचक हुन सक्छ, तर मानव अधिकारको उल्लङ्घन गर्ने भारतीय कदमले अवस्थालाई झनै बिगारेको छ।
तब भी कश्मीर का मसला था, ये सारे मसाइल थे, मगर।
These unilateral violations and illegal actions that they've taken have really undermined the environment, and now the onus is on India.
Bharat र पाकिस्तानले शत्रुवत सम्बन्धकै बीच पनि एससीओको परराष्ट्र मन्त्री स्तरीय सम्मेलनमा जरदारी गोवा जानु पनि अर्थपूर्ण मानिएको छ। नयाँ दिल्लीले इस्लामाबादको सहभागिताका लागि औपचारिक निमन्त्रणा पठाएको थियो। दुई मुलुक बीचको टकरावले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन होस् वा परराष्ट्र मन्त्री स्तरीय सम्मेलनलाई वर्षौंदेखि प्रभावित पार्दै आएको छ। सन् 2016मा पाकिस्तानमा हुने भनिएको शिखर सम्मेलन हालसम्म हुन सकेको छैन। त्यसै पृष्ठभूमिमा एससीओको सम्मेलनमा दुई देशले संवाद अघि बढाउन सक्ने विश्लेषण भएका थिए। तर विज्ञहरूको अनुसार सो फोरममा चीन र रुसको प्रभाव बढी भएकाले पाकिस्तान र भारतको मुद्दाले प्रवेश पाउन नसकेको हो। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय भन्नुहुन्छ,
छिमेकी त बदल्न सक्दैनौँ, न भारतले सक्छ न पाकिस्तानले सक्छ। त्यसलाई कुनै बिन्दुमा एउटा अब सुमधुर सम्बन्धमा जाँदाखेरि दुवैलाई राम्रो हो, दुवैलाई फाइदा हो। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण यो दक्षिण एसियामा नै हामीलाई पनि राम्रो हो। अब त्यो नभएसम्म चाहिँ अब वास्तवमा हेर्नुहोस्, अब हामीले चाहेर मात्रै हुने होइन, तैपनि अब हामी अलिकति सार्कको अध्यक्ष अझैसम्म रहेको नाताले हाम्रो भूमिका चाहिँ अलिकति कता कता चाहिँ अब नदेखिनु चाहिँ ठिक भएन भन्ने मेरो भनाइ।
पछिल्लो समय सन् 2016देखि 2019सम्म दुई मुलुकबीचको सम्बन्ध निकै तिक्त बनेको छ। भारतमा राष्ट्रवादी वा हिन्दूवादी शक्ति भाजपाको बढ्दो प्रभावका कारण पनि पाकिस्तान सम्बन्ध प्रभावित भएको ठानिन्छ। भारतले आफू प्रशासित कश्मीरको स्वायत्तता खोज्ने निर्णय सन् 2019मा गरेपछि दुई देशबीच नयाँ चरणको तिक्तता अन्तर्राष्ट्रिय मञ्चहरूमा पटक पटक पोखिने गरेको छ। भारतले पाकिस्तानलाई आतंकवादको संरक्षक र पाकिस्तानले भारतलाई दबावमा राख्न खोज्ने शक्तिका रूपमा परिभाषित गर्दा यी दुई मुलुकबीचको समस्या समाधान हुन सक्ने सम्भावना देखिँदैन। त्यसैले दुई देशबीच साम्य र सौहार्द बनाउने प्रयास मात्र गर्न सकिने परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ।
सो 47 को भारत र पाकिस्तान बन्ने बेलाको हेर्नुहोस्, अनि त्यो पछाडि सिमला एग्रिमेन्ट हेर्नुहोस्, यो सबैले के देखाउँछ त भन्नुहुन्छ भनेदेखि राजनीति जुन एउटा ब्रिटिसरहरूले लिए र त्यसलाई कन्टिन्युटी अमेरिकनहरूले दिए, त्यस दक्षिण एसिया अहिले आइसकेपछि अत्यधिक फ्रेजाइल स्टेटको रूपमा देखा पर्यो, जसमा विश्व शक्तिहरूको प्रवेश भयो। पाकिस्तान र इन्डियाको इस्युहरू पनि के छ त भनेदेखि यो एकदम नेभर इन्डिङ किसिमको इस्युहरू उनीहरूले सुरुवात गरेर गए।
आफ्नै आन्तरिक राजनैतिक झमेलामा गाँजिएको पाकिस्तानका लागि भारत सामु आफ्नो साख जोगाउने चुनौती समेत देखा परिरहेको छ। निरन्तरको आर्थिक संकट, राजनैतिक चलखेल, आतंकवादी हमलाको चपेटाका कारण कमजोर बनेको आणविक शक्ति पाकिस्तानका लागि भारत निको नहुने घाउ जस्तै बनेको छ। पाकिस्तानको अस्तित्व नै स्वीकार्न नसक्ने भारतको व्यवहारले क्षेत्रीय शान्तिलाई प्रभावित पारेको पाकिस्तान मामिलाका टिप्पणीकार नरेन्द्र प्रसाद उपाध्यायले बताउनुभयो। पाकिस्तान र भारतबीचको सम्बन्धकै कारण दक्षिण एसियाका मुलुकहरू बीचको चरम ध्रुवीकरण छ। आर्थिक संकटको सामना गरिरहेको श्रीलंका, मानवीय संकटयुक्त अफगानिस्तान सहित विकासको गतिमा अघि बढ्न खोजिरहेको बंगलादेश, मालदिप्स र नेपालको भूराजनीतिलाई समेत असर पारेको छ। त्यसमाथि विश्व शक्ति बन्ने होडमा रहेको चीन र अमेरिका सहितका पश्चिमा शक्ति बीचको टकरावको प्रत्यक्ष प्रभाव दक्षिण एसियामा बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनमा एक महानगरपालिका, 5 नगरपालिका र एक गाउँपालिका गरी 7वटा स्थानीय तह छन्। तीमध्ये भरतपुर महानगरमा एकै प्रतिनिधिले जिम्मेवारी सम्हालेको दोस्रो कार्यकालको एक वर्ष समेत पूरा भएको छ। स्थानीय तहको कार्य सम्पादनको समीक्षा भइरहेका चितवनका तीनै पालिकाहरूमा आफ्नो कार्यकाल सन्तोषजनक भएको जनप्रतिनिधिहरूको भनाइ छ। चितवन सहकर्मी रमेश कुमार पौडेलको रिपोर्ट। प्राविधिक कारणले हामीले अहिलेलाई यो रिपोर्ट प्रसारण गर्न सकेनौं। अब भने हामी लाग्दैछौं काभ्रेतिर। जनचाहना अनुसार विकास र सेवा प्रदानको अभिभार लिएर निर्वाचित भएका जनप्रतिनिधिले जिम्मेवारी सम्हालेको एक वर्ष भयो। जनताको चाहना र जनप्रतिनिधिको कार्य सम्पादन बीच तालमेल हुन नसकेको गुनासो भने उस्तै छ। त्यसो हो भने काभ्रेका स्थानीय तहले विकासका लागि आफ्नो कामलाई कसरी अघि बढाएका छन् त? काभ्रे सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट।
काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 11 स्थित धनेश्वरमा रहेको खानेपानीको ट्याङ्कीमा पानी झरेको केही दिन मात्रै भयो।
बनेपा नगरपालिकामा खानेपानीको चरम समस्यालाई मध्यनजर गर्दै एकीकृत खानेपानीको आयोजना अन्तर्गत रोसी खोलाको पानी धनेश्वरमा रहेको ट्याङ्कीमा लिफ्ट गरिएको र केही दिनमै जनताको घरका धारामा खानेपानी आउने बनेपा नगरपालिकाकै उपप्रमुख विमला सापकोटा दाहालको भनाइ छ। नगरपालिकाले गएको एक वर्षमा विगतका अपुरा कामहरूलाई पूरा गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा काम गरेको उपप्रमुख सापकोटाले बताइन्।
केही कामहरू सम्पन्न गरेका छौँ र केही कामहरू सम्पन्न हुने चरणमा छन् र केहीको प्लानिङ भएको छ। एउटा हामीले ग्रामीण भेगमा खानेपानीका योजनाहरूलाई नै अगाडि सारेका छौँ। अर्को विशेष गरी यो एकीकृत खानेपानीमा चाहिँ एकदमै समस्या भएको थियो। अहिले चाहिँ हामीले एकीकृत खानेपानीको केही सफलता हासिल गरेका छौँ। अर्को चाहिँ फोहोर मैला व्यवस्थापनलाई सकेसम्म घरबाटै फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, बाहिरै ननिकाल्ने भन्ने अभियान सञ्चालन गरेका थियौँ। अलिकति केही समाधान भएको अवस्था छ फोहोर मैलाको। अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा उपलब्धि ठानेको हामीले नगर अस्पताल सुरु गरेर त्यहाँ 24 घण्टा सेवा सुरु गरेका छौँ।
पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा परिचित बेथान्चोक गाउँपालिकाले पर्यटन विकास तथा प्रबन्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। जनस्तरमा देखिएका विकासका आवश्यकतालाई मध्यनजर गरी विकासका कामलाई अघि बढाइएको गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीको भनाइ छ।
पर्यटनको क्षेत्रमा पनि हामीले बेथानचोक त्यसको स्तर वृद्धि गरेर त्यसलाई एउटा महत्वपूर्ण पर्यटकीय हब, कपेर र बेथानचोक, तीनतले झरना, शिव पार्वती गुफा, तिलेश्वर, ब्राह्मण डाँडा जस्ता हरेक ओडामा एउटा टिपिकल ठाउँहरू, पर्यटकहरू जान सक्ने ठाउँहरूको हामी निर्माण गर्दैछौँ।
अन्तर्राष्ट्रिय स्तरका विकासका कामलाई अघि सार्दै जिल्लामै नमुना स्थानीय तहको रूपमा धुलिखेल नगरपालिका परिचित छ। गाउँदेखि सहरसम्म विकासको लहर ल्याउने काम गरिएको धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ बताउँछन्। नगरलाई प्रविधिसँग जोड्दै पूर्वाधार विकासदेखि फोहोर व्यवस्थापन लगायत गरिबी निवारण जस्ता कार्यलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ।
स्थानीय स्तरको आवश्यकताको आधारमा राष्ट्रिय विकासका लक्ष्यलाई पूरा गर्ने सवालमा नगरपालिका आफैले बनाएको आफ्नो रणनीतिक योजना अनुसार र अन्तर्राष्ट्रिय रूपमा उत्थान भएका विशेष गरेर एसडीजी गोलका लक्ष्यहरू पूरा गर्ने गरी धुलिखेल नगरपालिकाले काम गर्यो, जसको कारणले अहिले धुलिखेल नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ, बालमैत्री नगरपालिका घोषणा भएको छ। 94% जनताको घरमा खानेपानी पुगेको छ, 98% जनताको घरमा शौचालय पुगेको छ, करिब करिब 97% जनता घरमा इलेक्ट्रिसिटी पुगेको छ।
भौगोलिक रूपमा विकट मानिने काभ्रेको खानीखोला गाउँपालिकामा जनताको माग अनुसार नै विकासका कामहरू भइरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जनाएका छन्। विशेषतः पूर्वाधार विकासका कामलाई नै प्राथमिकतामा राखिएको अध्यक्ष थिङको भनाइ छ।
बागमती पुल, त्यो पुल विगतमा टेन्डर भएको, अहिले हामी आइसकेपछि त्यो पुल निर्माण कार्य तीव्र भएको छ। दोस्रो चाहिँ गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्नको लागि क्याबिनेटबाट जग्गा उपलब्धता को निर्णय भएको छ। तेस्रो महत्वपूर्ण काम चाहिँ दुईवटा पुल, दुर्लुङ खोला र खानी खोलामा जोड्ने दुईवटा खोलामा पुल टेन्डर गर्न सकिएको छ।
जिल्लाका अधिकांश स्थानीय तहहरूले बितेको एक वर्षमा पूर्वाधार विकासका कामलाई प्राथमिकतामा राखेको देखिएको छ। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे।
चितवनमा एक महानगरपालिका, 5 नगरपालिका र एक गाउँपालिका गरी 7वटा स्थानीय तह छन्। तीमध्ये भरतपुर महानगरमा एकै प्रतिनिधिले जिम्मेवारी सम्हालेको दोस्रो कार्यकालको एक वर्ष पूरा समेत भएको छ। स्थानीय तहको कार्य सम्पादनको समीक्षा भइरहेको चितवनका लागि तिनै पालिकामा आफ्नो कार्यकाल सन्तोषजनक भएको जनप्रतिनिधिहरूको भनाइ छ। चितवन सहकर्मी रमेश कुमार पौडेलको रिपोर्ट।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले घोषणापत्रमा हरेक वडामा अस्पताल, स्वास्थ्य क्षेत्रमा समाजवाद, सबैका लागि गुणस्तरीय शिक्षा, एक शिक्षक एक ल्यापटप, सुशासन र सेवा प्रवाह, डिजिटल महानगर जस्ता कार्यक्रम समेटेकी थिइन्। सोही अनुसार महानगरले स्वास्थ्य क्षेत्रमा ठूलो फड्को मारेको महानगरपालिकाको दावी छ। हाल शिक्षा क्षेत्रमा पनि केही प्रगति भएको मेयर दाहालको भनाइ छ।
प्रवाहहरूको व्यवस्थापन, शिक्षक दरबन्दी मिलान राम्ररी एकदमै हामीले व्यवस्थित ढङ्गबाट गऱ्यौँ। सायद भरतपुर देशकै नमुना होला यो प्रवाह व्यवस्थापन, शिक्षक दरबन्दी मिलान। त्यो बाहेक पनि महानगरपालिकाले अतिरिक्त बजेटको व्यवस्थापन गरेर शिक्षकको अभावका कारणले गर्दाखेरि कक्षा कोठामा शिक्षकहरू नहुने, एक कक्षा कोठा एक शिक्षकको नीतिलाई हामीले अवलम्बन गरेका छौँ।
माडी नगरपालिकाले पनि स्वास्थ्य र शिक्षाका लागि सक्दो प्रयास गर्दै आएको छ। माडीको केन्द्र बसन्तपुर बजारको 15 बेडको बगौडा अस्पतालको अवस्था सुधार्न नगरपालिकाले काम गरिरहेको तारा कुमारी काजी महतोको भनाइ छ।
स्वास्थ्यमा हामीले अहिले विशेष एकदमै पहल गरिरहेका छौँ। यो बगौडा अस्पताललाई कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर, जस्तै बिल्डिङका कुराहरू हामीलाई एकदमै अभाव थियो।
बिल्डिङ अहिले बनिराखेको छ, एउटा दुई तले भवन बनिरहेको छ भने अर्को नगरपालिका आफैले पनि छुट्टै भवन बनाइराखेको छ। प्रदेश सरकारको पनि लगानी छ त्यसमा। त्यस कारणले त्यो दुइटै भवन यदि बन्यो भने हामी थप सेवा दिएर पनि त्यहाँ अब जनतालाई सेवा दिन सक्ने हुन्छ।
अधिकांश पहाडी भूगोल भएको चेपाङ जस्ता आदिवासी समुदाय र गुरुङ, मगर, भुजेल जस्ता जनजातिको जनसंख्या उच्च रहेको इच्छा कामना गाउँपालिकाले पनि शिक्षालाई प्राथमिकतामा राखेको छ। त्यस्तै गर्भवतीका लागि विशेष सेवा दिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङको भनाइ छ।
समयमै बिरामीलाई चाहिँ सेवा दिनलाई त्यहाँका स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ परिचालन गर्ने यस्ता कामहरूमा जोड दियौँ र त्यहाँका धेरै स्वास्थ्य चाहिँ केन्द्रहरू अहिले चाहिँ स्तर वृद्धि भएको छ। त्यहाँ चाहिँ औषधिको चाहिँ मात्रा पुर्याउने, त्यसपछि बिरामीलाई उपचार त्यहाँ चाहिँ उपचार गर्नलाई चाहिँ बेडको अवस्थाहरू चाहिँ सुधार गर्ने, गाउँ गाउँमा सुत्केरी प्रिभेन्ट भएका महिलाहरूको चाहिँ भिडियो एक्सरे गराउने।
सुशासन र पर्यटन विस्तारमा पनि चितवनका स्थानीय तहले प्राथमिकता दिएको पाइएको छ। रेडियो कान्तिपुरका लागि रमेश कुमार पौडेल, चितवन।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलमा प्रति लिटर 9 रुपैयाँ 52 पैसा तथा डिजेल 8 रुपैयाँ 13 पैसाका दरले घटाएर नयाँ मूल्य सूची पठाएको आयल निगमले जनाएको छ। आईओसीले निगमलाई 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने गर्दछ। सो अनुसार आईओसीले 15 दिन अघिको तुलनामा आज पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा सञ्चित नोक्सान देखाउँदै निगमले मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ तथा डिजेल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ।
नेपालमा उद्यमशीलता विकास गरेर मात्र अर्थतन्त्र उकास्न सकिने र त्यसका लागि पर्याप्त वित्तीयकरण आवश्यक रहेको विज्ञहरूले औँल्याएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा नेपाल उद्योग परिसंघले आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिटमा विज्ञहरूले समय सान्दर्भिक नीति नहुनु र भएका नीति पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या देखिएकाले नीति निर्माणसँगै कार्यान्वयनको सुनिश्चितता हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले उद्यमशीलताको इकोसिस्टम प्रवर्धनका लागि पर्याप्त वित्तीय सुविधा आवश्यक रहेको बताउनुभयो। नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले मेक इन नेपाल जस्ता अभियानको अपनत्व सरकारले नलिँदा आजको परिस्थिति सिर्जना भएको टिप्पणी गर्नुभयो। राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्राले निर्यातमुखी उद्योगहरूका हकमा सरकारले नगद अनुदानको व्यवस्था नगरेको भन्दै अब यो लाभ बैंकबाटै पाउने व्यवस्था गर्न लागि समेत बताउनुभयो। यस्तै नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीले बैंकिङ क्षेत्रबाट प्रवाह भएको कर्जा कुल गृहस्थ उत्पादन बराबर पुगिसक्दा समेत गृहस्थ उत्पादन बढ्न नसकेको बताउनुभयो।
निजी क्षेत्रको वायु सेवा कम्पनी बुद्ध एयरलाइन्सले सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा काठमाडौँबाट सिधा उडान थालेको छ। तुमलिङटार विमानस्थलमा आजबाट 70 यात्रु क्षमता भएको एटीआर विमानले उडान शुरू गरेको सो एयरलाइन्सले जनाएको छ। तुमलिङटार विमानस्थल प्रमुख भानु कोइरालाका अनुसार बुद्ध एयरको एटीआर 72 विमानले परीक्षण उडान सफल भएको झण्डै एक वर्षपछि तुमलिङटारमा ठूलो एटीआर विमानबाट व्यावसायिक उडान शुरू गरेको हो। सातामा 5 दिन 70 यात्रु क्षमताको एटीआर र 2 दिन 47 यात्रु क्षमता भएको एटीआर विमानबाट व्यावसायिक उडान हुने भएको हो।
भैरहवाका स्थानीय व्यवसायीले भारतबाट बिना भन्सार सामान भित्रन नदिन माग गरेका छन्। सीमावर्ती भारतीय बजारमा सामान खरिद गर्न जाने नेपालीको भिड लाग्ने गरेको र नेपाली उपभोक्ताले घरायसी प्रयोजनका नाममा बिना भन्सार सामान भित्र्याउँदा स्वदेशी बजार धराशायी भएको भन्दै उनीहरूले कडाई गर्न माग गरेका हुन्। सिद्धार्थ उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रियामा स्थानीय व्यवसायी ओमकार गौचनले भन्सार विभागले लागू गरेको संक्षिप्त प्रज्ञापन पत्रको नियमलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने माग गर्नुभयो। संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले खुला सिमाना हुँदै बिना भन्सार भारतीय सामान नेपाल भित्री व्यावसायिक कारोबार हुने गर्दा यसलाई पुनः सुन्नुहोला। भारतीय सामान नेपाल भित्रिएर व्यापारिक कारोबार हुने गर्दा स्वदेशी बजारलाई असर परेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुस र युक्रेनका राष्ट्रपति शान्ति वार्ताका लागि सहमत भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सम्भावित शान्ति वार्ताका लागि सहमत भएको दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसालाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। दुवै मुलुकबीच चर्किएको द्वन्द्व अन्त्यका लागि छलफल गर्न तयार रहेको दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसाले उल्लेख गर्नुभएको छ। रामाफोसाले शान्ति योजनालाई सेनेगल, युगाण्डा र इजिप्टका नेताहरूले समर्थन गरेको बताउँदै संयुक्त राष्ट्रका महासचिव अमेरिका र बेलायतलाई पनि जानकारी गराइएको उल्लेख गर्नुभएको छ। यसैबीच रुसले किभमा हवाई आक्रमण जारी राखेको छ, जसलाई युक्रेनले असाधारण आक्रमणको रूपमा वर्णन गरेको छ।
अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी भएको छ। ललितपुरको च्यासल स्थित एन्फाको मैदानमा भएको खेलमा पुलिसले अर्को सशस्त्र प्रहरीको एपीएफलाई 1-0 गोल अन्तरले हराएको हो। पुलिसका लागि खेलको 61औं मिनटमा मोसेस ग्याफले गरेको गोल नै निर्णायक बन्यो। यो जितपछि पुलिसको 22 अङ्क भएको छ। पराजित भएको एपीएफ 22 नै अङ्क बनाउन सफल भएको छ। यस्तै लिग अन्तर्गत आजै भएको अर्को खेलमा थ्री स्टार र त्रिभुवन आर्मी क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 69औं मिनटमा लाकेन लिम्बूको गोलबाट थ्री स्टारले अग्रता लिएको थियो। खेलको 46औं मिनटमा आर्मीका दिनेश हेन्जनले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यसपछिका समयमा दुवै टोलीले गोलका अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। यो बराबरीसँगै थ्री स्टारको 26 अङ्क भएको छ भने आर्मीको 25 अङ्क भएको छ। यसैबीच लिगको शीर्ष स्थानका लागि प्रयासरत चर्च बोयज र चौथो स्थानको सात दोबाटो बीच दशरथ रङ्गशालामा अहिले प्रतिस्पर्धा भइरहेको छ। चर्च बोयज 30 अङ्कका साथ दोस्रो स्थानमा छ। चर्चभन्दा माथि शीर्ष स्थानमा जावलाखेल छ। शीर्ष स्थानको जावलाखेलको 31 अङ्क छ भने 26 अङ्क जोडेको सात दोबाटो चौथो स्थानमा छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा छानबिनका लागि सहयोग गर्न तयार रहेको सत्तारूढ कंग्रेसको भनाई। राजनैतिक दबाव मुक्त भएर अनुसन्धान भइरहेको सरकारको प्रष्टीकरण। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख दिने कार्यविधि तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। भारत र पाकिस्तान बीचको वर्षौं लामो टकराव तत्काल समाधान नहुने संकेत, शक्ति राष्ट्र र भूराजनीतिको प्रभाव समेत थपिँदै। र ए डिभिजन लिग फुटबलमा आज नेपाल पुलिस क्लबद्वारा एपीएफ पराजित, थ्री स्टार र त्रिभुवन आर्मी बीच बराबरी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।